जनताको लहर छ देशैभरि, जनताको लहर, रवि दाइलाई पीएम बनाउने। जनता सबै, जनता सबै जागेको देख्दा, जनता सबै जागेको देख्दा बहुमत आउन कसैले नछेक्दा। रासपाको नियममा चल्नु छ, रासपाको नियममा चल्नु छ, सुन्तोला झै लर्केर फल्नु।
ल अब दुई शब्द जाओस् न तपाईँको तर्फबाट।
रवि दाई, रवि दाई, रवि दाई, अरू सबै, अरू सबै नेताहरू सबै, रवि दाई, रवि दाई। धन्यवाद। रवि दाईलाई यो जुन चाहिँ नि प्रतिशोध साधेर उहाँहरूले एउटा तपाईँको रूपन्देहीमा एउटा सानो चरालाई जाने एउटा सानो प्वाल जत्रोमा पनि प्लाईको कार्टुनको टुक्रा लगेर थुनेर मार्न खोज्ने प्रयास गर्नुभएको थियो, होइन? धेरै षड्यन्त्र भएको थियो। जेल प्रशासनले रवि दाईलाई एकचोटि गृहमन्त्री भएको उपलक्ष्यमा पनि रवि दाईले सानो तहदेखि माथि ठुलो तहसम्मकोलाई हात मिलाएर हिँड्ने, उहाँको एउटा कसैलाई पनि अपमान नगरिकन सबैलाई बराबर गर्ने समान एउटा देखेको भएर ऊ एउटा देशको नायक हो भनेर यो प्रशासनले पनि रविलाई मानेको छ।
मोबाइल अलि नलगाउनु यार अगाडि यार।
त्यही भएर आज प्रशासनको एउटा आफ्नो जिम्मेवारीको कारणले रविलाई बाँच्न सफल भएर जनता सडकमा कहिले पनि रवि दाईलाई कुनै दिन पनि नछुटाइकन चाहिँ नि जनताले पनि घेरा हालेर बाहिर सुरक्षा निकायको घेराभन्दा बाहिर बसेर पनि अर्को सुरक्षा दिएको भएर उहाँ बाँच्न सफल भएको। उहाँलाई एक दिन चितवनबाट राति 12 बजे दुई चार क्वार्टर खाएर सुतेका चाहिँ हवलदार असै र सिपाहीहरू पनि उठाएर राति 12 बजे आफ्नो स्वकीय सचिवलाई पनि फोन गर्न पनि नदिई, आफ्नो परिवार निकिता भाउजूलाई पनि फोन गर्न नदिई, चितवनमा उहाँको 2 किलोमिटर पर घर छ, त्यो घरको सम्पर्क पनि गर्न नदिकन राति 12 बजे उठाएर लिएर जाँदाखेरि उहाँले तर आँसु बाहिर कम आए पनि भित्र आत्मादेखि रोएको आत्मालाई अनि उहाँ चाहिँ नि जाँड खाएको पुलिस गाडीमा हाल्ने ड्युटी गरिसकेपछि भर भर सुतेर घुर्न लागेको छ। डबल क्याबिन भएको उसमा सुतेर बसेको छ। अनि रवि दाई ड्राइभरले चलाएको छ, ड्राइभर एउटा चाहिँ नि नायक जस्तो उसले गाडी सरर कुदाएको छ। रवि दाई त्यहाँ उनीहरूको घेराबन्दीभित्र बस्नु भएको छ। त्यो अवस्थामा रामनगरबाट कट्दाखेरि चाहिँ आज मलाई चाहिँ नि मदन भण्डारीको र जीवन आश्रितको भन्दा केही वरपर नै मार्ने हुन् कि भन्ने उहाँलाई त्यो शङ्का र चिन्ता, भयङ्कर ठुलो चिन्ता लागेको थियो। त्यो चिन्तामा उहाँले अब चाहिँ मैले नसोधिकन कुनै उपाय छैन भन्ने मनबाट जागेर सोध्नु भएछ। ड्राइभरले स्पेसली सहित त्यो गाडी चलाउनेलाई पनि हामीले जहिले पनि सम्मान गर्नुपर्छ। उसले सर तपाईँलाई काहीँ लान लाग्यो होइन, तपाईँलाई पोखरा कास्की लान लाग्यो, अरू केही होइन भनेपछि रवि दाईको हल्का जिउ त्यो नदी जस्तो सरर बग्रिएको र म बाँची बाँची अब बाँची भने त्यो अपराध यिनीहरूलाई यो 21 गतेको चुनावमा यो जनताले आमाहरू घर घरमा रोएर अहिले पनि कोही सुत्नु भएको छैन होला। रवि दाईको एउटा न्युज नसुनिकन कसैलाई निन्द्रा आउँदैन। सबैले भात घाँस छोडेर बालबच्चा छोडेर आज अहिले यतिखेर पनि यहाँ आइरहनु भएको छ। यहाँ दिदीबहिनीहरू गार्ना बाजासहित आउनु भएको छ, उहाँहरू पनि बालबच्चा होलान् घरमा, यसरी आउनु भएको छ। त्यो अपराध सबै यिनीहरूलाई लाग्नुपर्छ। यिनीहरूको काहीँ पनि एक सिट पनि नआइकन जमाना जवाफ गराउनलाई यहीँबाट म सम्पूर्ण जनतालाई आह्वान गर्छु।
यिनीहरूलाई 11,000 दियो भने रासोपालाई 13,000, यिनीहरूलाई 17,000 दियो भने रासोपालाई 23,000, यिनीहरूलाई 29,000 दियो भने रासोपालाई 31,000, सबैतिर क्यालकुलेसन गरेर दिएर फुटबल हाने जस्तो हानेर यो बागमतीको गन्दा खोला यिनीहरूले नै बनाएका हुन्। त्यही गन्दा खोलाबाट यिनीहरूलाई बगाउनुपर्छ, त्यही खोला खोलेर यिनीहरूलाई बगाउनुपर्छ, यी खरानी बनाएर बगाउनुपर्छ। यो सबै अब हामी जनताको हातमा छ, कसैले पनि नबिर्सिनु होला। मत प्रत्यक्षमा घन्टी, एउटा रातो मतपत्रमा एउटा घन्टीमा र अनि समानुपातिकमा एउटा घन्टी मात्रै हाल्नु होला।
जय घन्टी। सही हो।
ल जाउँ जाउँ जाउँ। भोलि चाहिँ 10 बजे आइपुग्नु होला। भोलि 10 बजे
यता बाजा गाजाका सहित नाचगान कीर्तन रमाइलो पञ्चे बाजा गाजा सहित रवि दाईलाई स्वागत गर्नलाई आइसक्नु भएको छ। दर्शकवृन्द, यतिखेर हामी प्रत्यक्ष लाइभमा जनकपुर कारागारको गेटबाट छौँ। ल हेर्नुहोस्, सबैको अनुहार हँसिलो छ, यतिखेर हेर्न सक्नुहुन्छ।
धन्यवाद भाउजूलाई सबैलाई देखाइदिनु भएकोमा होइन। हामी एकदम खुसी छौँ आज, खुसीको सीमा छैन।
ल ल नाचौँ नाचौँ, ल
नौमती पञ्चबाजा त्यही खुसी मनाउन भनेर आज बाजा गाजा बोकेर आएको।
ल ल राख अहिले
ल कन्टिन्यू गरौँ, कन्टिन्यू।
कन्टिन्यू कन्टिन्यू, शुभ कार्य ढिलो नगरौँ।
अरे भित्र ल ल ल
रवि दाइले भित्र सुनेको छैन के,
नौमती पञ्चबाजा समूह
अलि गुन्जिनु ल ल ल ल ल
कहाँबाट आउनुभयो?
सुन्नु पर्यो रवि दाइले।
रविजीलाई लिन आउनु भएको थियो, तर आज त भएन कुरो।
लिन आएको आज। आज नभए नि केही छैन, भोलि पनि लिन आउँछौँ फेरि।
ल बाजा बजाउँ बाजा।
भोलि मात्रै होइन कि रातैभरि बसेर यहीँबाट लानु पाइँदैन, आज रातैभरि यहीँ बस्छौँ। होइन ल उहाँलाई थुन्दा केही भएन, हामीलाई एकछिन हट्दा केही हुँदैन। उहाँको लागि हामी भागेर हुन्छ नि, केही फरक पर्दैन।
किन आज राति नछोडेको?
त्यो चाहिँ सबै कुरा थाहा भएन, तर अब के छ अब सरकारको कानुन नीति नियमअनुसार त्यो चाहिँ हामीले भन्न मिल्दैन होइन। अब पक्कै नै छुट्ने पक्का भएपछि छुट्नु नै हुन्छ, तर आज छोडिदिए पनि भोलि छोडिदिए सकेको भए आज छोडिदिनु भए राम्रो, यदि नभए पनि भोलि छोड्दा छुटकारा हुन्छ। एकदम खुसी छ।
अब रवि बाहिर आउँदै हुनुहुन्छ, भोलि त आइहाल्नुहुन्छ, भोलि तपाईँहरू बिचमा हुनुहुन्छ होला, कस्तो होला माहौल? चुनाव आउँदैछ नजिकै, के हुन्छ कस्तो?
यो चुनाव अगाडि नै रिहा भइदियो हुन्थ्यो भन्ने जति मनमा चाहना पक्कै नै भगवान्ले पुकार सुनिदिनु भयो, पशुपतिनाथलाई धन्यवाद होइन।
रिहा भइसक्नु भयो नि।
किन पक्कै नै एक दिन सत्यको जित हुन्छ भन्ने पहिला पहिला भनेको सुनेको थियौँ, आज पक्कै नै त्यो सत्यको जित चाहिँ भयो एकदम।
विश्वास लाग्यो त अब न्यायालयको?
अब
यदि विपक्षमा आदेश आएको भए के गर्नुहुन्थ्यो? न्यायालयलाई सम्मान गर्नुहुन्थ्यो?
सम्मान पनि गर्थेनौँ, किन भन्दा गल्तीको र सही र गलतको छानबिन होस् चाहिँ भन्नेमा थियो। पक्कै पनि छानबिन गरेरै रिहा गर्नुभएको होला। एकदम धेरै धन्यवाद, धन्यवाद छ एकदम होइन।
न्यायाधीशलाई धन्यवाद छ होइन?
सलोट सलोट।
गल्तीको सजाय होइन, बिना गल्तीको सजाय चाहिँ कसैले पनि पाउनु भएन भन्ने एकदम माग। किन भन्दा नेपाली वासी सबैले उहाँ बुद्धिजीवीलाई त अनावश्यक आरोप लाग्छ अनि अरू सर्वसाधारण हेर्ने त कथा दुःख छ, तर यस्ता दिनहरू कसैमा पनि नआओस्।
अब के हुन्छ? रविजी बाहिर आइसकेपछि देशको राजनीतिमा चाहिँ कस्तो खालको प्रभाव पर्छ?
कस्तो खालको प्रभाव होइन, संसार खुसीले कैयौँ दिन त भोकै बस्नुहुन्छ होला, खुसीले खुसीले खानै खानु होला।
खुसीले
हामी खाजा पानी पनि नखाइकन सुनेको भरमा यहाँ दौडेर आयौँ, कति जाममा लड्दै गर्दै आयौँ होइन। यो खुसी हामी एकछिन यति भएको छौँ भने साँच्चै न संसारको मान्छे कैयौँ खुसी हुनुहुन्छ, भोकै बस्नुहुन्छ, कतिले त संसारको मान्छे, संसारकै, किन भन्दा चिन्नु भएको छ संसारले नै संसारकै खुसी हुनुहुन्छ।
संसारकै मान्छे, नेपालकै नै होइन, संसारकै।
किन भन्दा अब यो खुसी हजुर हामी त एकछिन बाजा बजाएर मात्रै
थोरै यता
होइन नाचेको भएर अलिक धकार लगाएको हो कि अलिक गाह्रो हो कि। म त केही भन्न चाहन्छु संसारकै खुसी हुन्छ, संसारकै चिन्ता भए होइन। यस्तो खालको कसैलाई पनि सजाय नहोस् त भन्छौँ। अब कानुन बमोजिम हामीलाई त केही पनि थाहा छैन, हामी त नपढेको पनि हो है भन्छु है म फेरि। तर सरासर देख्दा पनि गल्ती भएकै भन्ने, तर आज छुटकारा हुँदा खुसीको
तर एउटा कुरा तपाईँलाई थाहा छ कि छैन, रविजीले सफाइ चाहिँ पाउनु भएको चाहिँ उहाँ चाहिँ बाहिर बाहिर मुद्दा मात्र लडेर
बाहिर बाहिर मुद्दा मात्रै निक्लिनु भए पनि पक्कै नि सत्यको जित हुन्छ नै। यो पनि ठुलै जित हो भन्छु म त।
भने आधा न्याय चाहिँ पाइयो
आधा न्याय चाहिँ पाइयो, पक्कै पनि सत्यको विजय हुन्छ, तर ढिलो हुन्छ, पक्का हुन्छ, विजय हुन्छ एकदम।
हुन्छ होइन त? अनि अहिलेको सरकारले के भन्न चाहनुहुन्छ?
सत्यको जित पछि हुन्छ के। अहिलेको सरकारलाई असाध्यै राम्रो नीति नियम ल्याउनु होला। यो सर्वसाधारण र अनावश्यक दुःख कसैलाई नदिनु होला। एक दिन मर्नै पर्छ होइन, यो संसार छोड्नै पर्छ। रहँदासम्म राम्रो कर्म गरेर जीवनको अन्त्येष्टि गर्नु होला।
अन्तिममा रास्वपाले चुनावमा कस्तो खालको चाहिँ माहौल बनाउला? एक्लै रवि लामिछाने हुनुहुन्थ्यो त्यतिखेर 21 सिट ल्याउनु भयो, अब यसपटक चाहिँ कति सिट आउला, के हुन्छ त्यहाँ?
आउला भन्दा पनि सुन्नु, आउला भन्दा पनि यो नेपालभरिको वासीले एकदमै हेरेर मनन गर्नु होला।
बहुमत बहुमत बहुमत।
हिजोको पुस्ताले के के गर्नुभयो र आज आउनेले के के गर्न खोज्दै हुनुभएको छ। असाध्यै आफू बुवा आमाले जान्नु भएन भने पनि छोराछोरीसँग सल्लाह सुझाव लिनु होला, पढे लेखेका हुनुहुन्छ होइन। घिसार्दै लगाएर यतातिर छापलाइदियो भनेको भरमा नलाउनु होला। म चाहिँ भन्छु हिजोको दिनमा हामीले पनि त्यही गरे हो, यता छाप ठ्याप्प ठोकिदिनु भनेर नठोक्नु होला जम्मा होइन।
स्वस्तिक लिएर ड्याममा
त्यो चाहिँ कुनमा हाल्दा त्यो चाहिँ कसको हो, के नामको हो, कसले लिएको भोट हो, यो हामीले छापमा त कसलाई चाहिन्छ भनेपछि घन्टीलाई छाप्दै अनि रवि लामिछानेले पाउनुहुन्छ भन्नुभएको थियो होइन। त्यही नै गरेर छोराछोरीसँग सोधेर भए पनि हजुरबा हजुरआमा सबैले एउटा मात्र होइन, सुन्नु, मैले सुन्नु पार्टीको भन्दा पनि साथी सुन्नु, पार्टीको राजनीति बोकेर भन्दा पनि एकदमै राम्रो कामलाई बोकेर हिँड्यो।
एउटा मात्रै घन्टीलाई हाल्नु होला।
राम्रो काम जसले गर्छ उसैको पनि, तर घन्टीले राम्रो काम गरेको भएर आज चाहिँ घन्टी गयो फेरि।
दिदीले चाहिँ रविलाई भोट हाल्नुहुन्न जस्तो लागेको हो कि कसलाई हाल्नुहुन्छ?
नै अहिले दिएको जुन खुसीमा आएको छन् नि।
फरक फरक पार्टी हो, पार्टी
हेलो नरेश दाई नमस्कार, म कुलभाइ बोल्दैछु।
अरूले पनि साथ दिउँला।
रवि दाइलाई दिएको दुःख कसो गरी देखाउँछौ तो मुख, रवि दाइलाई कसो गरी। न्यायालय के हेरी बसेको, न्यायालय के हेरी बसेको, काङ्ग्रेस एमाले काँधमा बसेको। देशैभरि जनताको लहर छ, देशैभरि जनताको लहर, रवि दाइलाई पीएम बनाउने। जनता सबै, जनता सबै जागेको देख्दा, जनता सबै जागेको देख्दा, बहुमत आउन कसैले नछेक। रासपाको नियममा चल्नु छ, रासपाको नियममा चल्नु छ, सुन्तोला झै लर्केर फल्नु।
ल अब दुई शब्द जाओस् न तपाईँको तर्फबाट।
रवि दाई, रवि दाई, रवि दाई, अरू सबै, अरू सबै नेताहरू सबै, रवि दाई, रवि दाई। धन्यवाद। रवि दाईलाई यो जुन चाहिँ नि प्रतिशोध साधेर उहाँहरूले एउटा तपाईँको रूपन्देहीमा एउटा सानो चरालाई जाने एउटा सानो प्वाल जत्रोमा पनि प्लाईको।